ओम शान्ति, गुड मर्निङ। बाप दादा का प्यारा प्यारा होलिएस्ट, हाइएस्ट, लकिएस्ट, स्विटेस्ट बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस अव्यक्तवाणी सुनाइरहनु भएको छ। आज मिति 2081 साल असार 23 गते आइतबार, तदनुसार 7 जुलाई 2024। आजको अव्यक्तवाणीको रिभाइज डेट रहेको छ 11 नोभेम्बर 2000। टाइटल सम्पूर्णताको समीपताद्वारा प्रत्यक्षताको श्रेष्ठ समयलाई समीप ल्याऊ। बापदादा भन्नुहुन्छ, आज बापदादाले आफ्ना होलिएस्ट, हाइएस्ट, लकिएस्ट, स्विटेस्ट बच्चाहरूलाई देखिरहनु भएको छ। सारा विश्वमा समय प्रति समय होलिएस्ट आत्माहरू आइरहेका छन्। तिमी पनि होलिएस्ट हौ, तर तिमी श्रेष्ठ आत्माहरूले प्रकृति जित बनेर प्रकृतिलाई पनि सतोप्रधान बनाइदिन्छौ। तिम्रो पवित्रताको पावरले प्रकृतिलाई पनि सतोप्रधान पवित्र बनाइदिन्छ। त्यसैले तिमी सबै आत्माहरूले प्रकृतिको यो शरीर पनि पवित्र प्राप्त गर्छौ। तिम्रो पवित्रताको शक्तिले विश्वको जड चैतन्य सबैलाई पवित्र बनाइदिन्छ। त्यसैले तिमीलाई शरीर पनि पवित्र प्राप्त हुन्छ। आत्मा पनि पवित्र, शरीर पनि पवित्र र प्रकृतिका साधन पनि सतोप्रधान पावन हुन्छन्। त्यसैले तिमी विश्वमा होलिएस्ट आत्माहरू हौ। होलिएस्ट हौ, आफूलाई विश्वको होलिएस्ट आत्मा सम्झन्छौ। हाइएस्ट पनि हौ। किन हाइएस्ट हौ? किनकि उच्चभन्दा उच्च भगवानलाई पहिचान गर्यौ। उच्चभन्दा उच्च बाबाद्वारा उच्चभन्दा उच्च आत्मा बन्यौ। साधारण स्मृति, वृत्ति, दृष्टि, कृति सबै परिवर्तन भएर श्रेष्ठ स्मृति स्वरूप, श्रेष्ठ वृत्ति, श्रेष्ठ दृष्टि बन्यो। कसैसँग पनि मिल्दा कुन वृत्तिले मिल्छौ? भाइ भाइको वृत्तिले, आत्मिक दृष्टिले, कल्याणको भावनाले, प्रभु परिवारको भावले। यसरी हाइएस्ट भयो नि, होइन? परिवर्तन भयो नि। त्यस्तै कति लक्किएस्ट छौ? कुनै ज्योतिषीले तिम्रो भाग्यको रेखा लेखेको होइन, स्वयं भाग्य विधाताले तिम्रो भाग्यको रेखा लेख्नुभयो र ग्यारेन्टी कति ठुलो दिनुभएको छ। 21 जन्मको तकदिरको रेखाको अविनाशीको ग्यारेन्टी लिनुभएको छ। एक जन्मको होइन, 21 जन्म कहिल्यै दुःख र अशान्तिको अनुभूति हुँदैन, सदा सुखी रहनेछौ। तीन कुरा जीवनमा चाहिन्छ, स्वास्थ्य, सम्पत्ति र खुसी। यी तिनै कुरा तिमीहरू सबैलाई बाबाबाट वर्षामा प्राप्त भयो। ग्यारेन्टी छ नि 21 जन्मको? सबैले ग्यारेन्टी लिएका छौ? पछाडि बस्नेलाई ग्यारेन्टी मिलेको छ? सबैले हात उठाइरहेका छन्। धेरै राम्रो। बच्चा बन्नु अर्थात् बाबाबाट वर्षा मिल्नु। बच्चा बनिरहेका छैनौ? बनिरहेका छौ र? बच्चा बनिरहेका छौ कि बनेका छौ? बच्चा बन्ने कुरा हुँदैन। पैदा भयो अर्थात् बन्यो। पैदा हुन साथ बाबाको वर्षाको अधिकारी बन्यौ। त्यसो भए बाबाद्वारा यस्तो श्रेष्ठ भाग्य अहिले प्राप्त गर्यौ र फेरि रिचेस्ट पनि हौ। ब्राह्मण आत्मा क्षत्रिय होइन, ब्राह्मण। ब्राह्मण आत्माले निश्चयले अनुभव गर्छ, म श्रेष्ठ आत्मा, म फलाना होइन, म आत्मा रिचेस्ट इन the world, अर्थात् विश्वमा सबैभन्दा धनी ब्राह्मण हौ। त्यसैले रिचेस्ट इन the world हौ, किनकि ब्राह्मण आत्माको लागि परमात्मा यादबाट हर कदममा पदम छ। त्यसो भए सारा दिनमा कति कदम उठाउँछौ होला सोच। हर कदममा पदम। यसरी सारा दिनमा कति पदम भए? बाबाद्वारा यस्ता आत्माहरू बन्यौ। म ब्राह्मण आत्मा के हुँ, यो याद रहनु नै भाग्य हो। त्यसैले आज बापदादाले हरेकको मस्तकमा भाग्यको चम्किएको सितारा देखिरहनु भएको छ। तिमीले पनि आफ्नो भाग्यको सितारा देखिरहेका छौ। बापदादा बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ कि बच्चाहरू बाबालाई देखेर खुसी हुन्छौ? को खुसी हुन्छ, बाबा कि बच्चाहरू? को? बच्चाहरू। बाबा खुसी हुनुहुन्न? बाबा बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ र बच्चाहरू बाबालाई देखेर खुसी हुन्छन्। दुवै खुसी हुन्छौ कि?
किनकि बच्चाहरूलाई थाहा छ यो प्रभु मिलन, यो परमात्म प्यार, यो परमात्म वर्षा, यी परमात्म प्राप्तिहरू अहिले नै प्राप्त हुन्छ, अहिले नभए कहिले हुँदैन। यस्तो हो। बापदादाले अहिले केवल एउटा कुरा बच्चाहरूलाई रिभाइज गराइरहनु भएको छ। कुन चाहिँ कुरा होला? बुझिहालेकै छौ। बापदादाले यही रिभाइज गराइरहनु भएको छ। अब श्रेष्ठ समयलाई समीप ल्याऊ। यो विश्वको आत्माहरूको आवाज हो, तर ल्याउनेवाला को हुनुहुन्छ? तिमीहरू हौ कि अरू कोही हुनुहुन्छ? यस्तो मनोहर श्रेष्ठ समयलाई समीप ल्याउने तिमीहरू सबै हौ? यदि हौ भने हात उठाऊ। राम्रो। फेरि अर्को कुरा पनि छ, त्यो पनि बुझिसक्यौ, त्यसैले हाँसिरहेका छौ। अच्छा, त्यसको मिति कुन चाहिँ हो? डेट त फिक्स गर न। अहिले डेट फिक्स गर्यौ नि, विदेशीको टर्न हुनु छ, यो डेट त फिक्स गर्यौ। त्यस्तै हे समयलाई समीप ल्याउने आत्माहरू भन, यसको डेट कुन चाहिँ हो? त्यो नजर आउँछ? पहिला तिमीहरूका नजरमा आएपछि विश्वमा आउनेछ। बापदादा जब अमृत बेला विश्वमा चक्कर लगाउनुहुन्छ त्यति बेला देखेर सुनेर दया लाग्छ। बच्चाहरू मोजमा पनि छौ, तर मोजको साथै अल्मलिएका पनि छौ। त्यसैले बापदादा सोध्नुहुन्छ, हे दाताका बच्चाहरू, मास्टर दाता कहिले आफ्नो मास्टर दातापनको पाठ तीव्र गतिले विश्वको अगाडि प्रत्यक्ष गर्नेछौ कि अझै पर्दाभित्र तयार भइरहेका छौ, तयार गरिरहेका छौ? हे विश्व परिवर्तनको निमित्त आत्माहरू, अब विश्वका आत्माहरूमाथि दया गर। हुन त छ नै, यो त निश्चित छ र हुनु पनि तिमी निमित्त आत्माहरूद्वारा नै छ। केवल ढिलाइ कुन कुराको छ? बापदादाको यो एक सेरोमनी अर्थात् समारोह देख्न चाहनुहुन्छ। हरेक ब्राह्मण बच्चाहरूको दिलमा सम्पन्नता र सम्पूर्णताको झन्डा लहराएको देखियोस्। हर ब्राह्मणको मनमा सम्पूर्णताको झन्डा लहराएपछि मात्रै विश्वमा बाबाको प्रत्यक्षताको झन्डा लहराउनेछ। त्यसैले यो फ्ल्याग सेरेमनी अर्थात् झन्डा तोलन समारोह बापदादाले हेर्न चाहनुहुन्छ। जसरी शिवरात्रिमा शिव अवतरणको झन्डा लहराउँछौ, त्यसै गरी अब शिव शक्ति पाण्डव अवतरणको नारा लागोस्। एक गीत बजाउँछौ नि, शिव शक्तिया आ गई, अब विश्वले यो गीत गाओस्। शिवको साथमा शक्ति पाण्डव प्रत्यक्ष भइसके। पर्दामा कहिलेसम्म रहन्छौ? पर्दाभित्र रहन राम्रो लाग्छ? अलिअलि राम्रो लाग्छ? राम्रो लाग्दैन। त्यसो भए हटाउने कसले? बाबाले हटाउने? कसले हटाउने छ? ड्रामाले हटाउने छ कि तिमीले हटाउँछौ? तिमीले हटाउने हो भने ढिलाइ किन? त्यसो भए यस्तो सम्झौ, पर्दाभित्र रहन तिमीलाई राम्रो लाग्छ? बस बापदादाको अहिले केवल एउटै यो श्रेष्ठ आशा छ, सबैले गीत गाउन्, वाह आउनुभयो आउनुभयो आउनुभयो। हुनसक्छ? हेर दादीहरू सबैले भन्छन् हुनसक्छ, फेरि किन हुँदैन? कारण के हो? सबैले यसरी यसरी भनी इसारा गरिरहेका छन्, फेरि कारण के हो? सबै सम्पन्न बनेका छैनन्। किन बनेका छैनौ त? डेट बताउ न। डेट त बाबा हजुरले बताउनु हुनेछ। बापदादाको महामन्त्र याद छ? बापदादाले के भन्नुहुन्छ? कहिले होइन अहिले। दादीजीले भनिरहनु भएको छ, बाबा फाइनल डेट हजुरले नै बताउनुहोस्। ठिकै छ, बापदादाले जुन डेट बताउनु हुनेछ त्यसमा आफूलाई मोल्ड गरेर पुरा गर्नेछौ, पाण्डवहरूले गर्नेछौ पक्का? यदि तलमाथि गर्यौ भने के गर्नुपर्नेछ? हजुरले डेट दिनुभएमा कसैले कुनै तलमाथि गर्दैन। बधाई छ। अच्छा, अब डेट बताउने छु, हेर्नु। हेर, बापदादा फेरि पनि रहमदिल हुनुहुन्छ, त्यसैले बापदादा डेट बताउनुहुन्छ, अटेन्सन दिएर सुन्नु। बापदादा सबै बच्चाहरूसँग यो श्रेष्ठ भावना राख्नुहुन्छ, आशा राख्नुहुन्छ, कमसे कम 6 महिनामा। 6 महिना कहिलेसम्म पुरा हुनेछ? मईमा, मईमा, मई, मई खतम। बापदादाले अझै पनि मार्जिन दिनुहुन्छ, कमसे कम यो 6 महिनामा जुन बापदादाले पहिला पनि सुनाउनु भएको छ र पहिलाको सिजनमा पनि काम दिनुभएको थियो, आफूलाई जीवनमुक्त स्थितिको अनुभवमा ल्याऊ। सतयुगको सृष्टिको जीवनमुक्ति होइन, सङ्गमयुगको जीवनमुक्त स्टेज। कुनै पनि विघ्न परिस्थितिहरू, साधन वा म र मेरोपन, म बढी कन्सियसको र मेरो बढी कन्सियसको सेवाको यी सबैको प्रभावबाट मुक्त रहनु। यस्तो नभन्नु, म त मुक्त रहन चाहन्थे तर यो विघ्न आयो नि, यो कुरा धेरै ठुलो भयो नि। सानो कुरा त टल्छ, यो धेरै ठुलो कुरा थियो, यो धेरै ठुलो पेपर थियो, ठुलो विघ्न थियो, ठुलो परिस्थिति थियो। जतिसुकै ठुलोभन्दा ठुलो परिस्थिति विघ्न साधनहरूको आकर्षणले अवरोध गरोस्, अवरोध गर्नेछ। यो पहिला नै बताइदिन्छु, तर कमसेकम 6 महिनामा 75% मुक्त हुन सक्छौ। बापदादाले 100% भनिरहनु भएको छैन, 75% पाउनेसम्म आयो भने त पुरामा पुग्छौ नि। त्यसैले 6 महिनामा 1 महिना पनि होइन, 6 महिना दिइरहनु भएको छ, वर्षको आधा। त्यसो भए के यो डेट फिक्स गर्न सक्छौ? हेर, दादीहरूले भनिरहेका छन् फिक्स गर्नुहोस्। दादीहरूको हुकुम त मान्नु छ नि। रिजल्ट देखेर त बापदादा स्वतः नै आकर्षणमा आउनुहुनेछ, भन्नु पनि आवश्यक पर्दैन। त्यसो भए 6 महिनामा 75% 100 भनिरहेको छैन, त्यसको लागि फेरि पछि समय दिउँला। यसमा एभर रेडी छौ? एभर रेडी होइन, 6 महिनामा रेडी। मन पर्यो कि अलिकति हिम्मत कम छ, थाहा छैन के होला, सिंह पनि आउनेछ, बिरालो पनि आउनेछ, सबै आउनेछन्, विघ्न पनि आउनेछन्, परिस्थितिहरू पनि आउनेछन्, साधन पनि बढ्नेछन्, तर साधनको प्रभावदेखि मुक्त रहनु। ठिक लाग्यो भने त हात उठाऊ, टिभी घुमाऊ, राम्रोसँग हात उठाऊ, तल नजार्नु। सिन राम्रो लागिरहेको छ, अच्छा पहिला नै बधाई छ। यो नभन्नु हामीलाई त धेरै मर्नुपर्छ, मर कि बाँच, तर भन्नु छ। यो मर्नु मिठो मर्नु हो, यस मर्नुमा दुःख हुँदैन। यो मर्नु अनेकौँको कल्याणको लागि मर्नु हो, त्यसैले यस मर्नुमा मजा छ, दुःख छैन, सुख छ। कुनै बहाना नगर्नु, यो भयो नि त्यसैले भयो, बहानाबाजी चल्दैन। बहानाबाजी गर्छौ र गर्दैनौ नि। उर्ती कलाको बाजी गर्नु र कुनै बाजी होइन। गिर्ती कलाको बाजी, बहानाबाजी, कमजोरीको बाजी, यो सबै समाप्त। उर्ती कलाको बाजी ठिक छ नि। सबैका अनुहार त हर्षले फक्रिएका छन्। जब 6 महिनापछि मिल्न आउँदा कस्तो अनुहार हुनेछ, त्यति बेला पनि फोटो निकाल्ने छु। डबल विदेशी आएका छन् नि, त्यसैले डबल प्रतिज्ञा गर्ने दिन आयो। अरू कसैलाई नहेर्नु, see father see Brahma mother. अरूले गरोस् नगरोस्, गर्छन् त सबैले, फेरि पनि उनीहरूप्रति रहम भाव राख्नु, कमजोरलाई शुभ भावनाको बल दिनु, कमजोरी नहेर्नु। यस्ता आत्माहरूलाई आफ्नो हिम्मतको हातले उठाउनु, उच्च बनाउनु। हिम्मतको हात सदा स्वयंप्रति र सर्वप्रति बढाइरहनु। हिम्मतको हात धेरै शक्तिशाली हुन्छ। बापदादाको वरदान छ, हिम्मतको एक कदम बच्चाहरूको, 1000 कदम बाबाको मद्दतको। निस्वार्थ पुरुषार्थमा पहिला म। निस्वार्थ पुरुषार्थ स्वार्थको पुरुषार्थ होइन, निस्वार्थ पुरुषार्थ। यसमा जो ओटे अर्थात् जसले जिम्मेवारी लिन्छ ऊ ब्रह्मा बाबा समान। ब्रह्मा बाबासँग त प्यार छ नि, त्यसैले त ब्रह्मकुमारी वा ब्रह्मकुमार कहलाउँछौ नि। चुनौती दिन्छौ, सेकेन्डमा जीवन मुक्तिको वर्षा लिनुहोस्। त्यसो भए अब सेकेन्डमा आफूलाई मुक्त गर्ने अटेन्सन राख। अब समयलाई समीप ल्याऊ। तिम्रो सम्पूर्णताको समीपताले श्रेष्ठ समयलाई समीप ल्याउनेछ। मालिक हौ नि, राजा हौ नि, स्वराज्य अधिकारी हौ। त्यसो भए अर्डर गर। राजाले त अर्डर गर्छन् नि, यो गर्नु छैन, यो गर्नु छ, बस अर्डर गर। अहिले भर्खरै हेर मनलाई, किनकि मन हो मुख्य मन्त्री। त्यसैले हे राजाहरू, आफ्नो मन मन्त्रीलाई सेकेन्डमा अर्डर गरेर अशरीरी विदेही स्थितिमा स्थित गर्न सक्छौ। गर अर्डर एक सेकेन्डमा। 5 मिनट ड्रिल। अच्छा, सदा लवलिन र लक्की आत्माहरूलाई, बापदादाद्वारा प्राप्त भएको सर्वप्राप्तिहरूको अनुभवी आत्माहरूलाई, स्वराज्य अधिकारी बनेर अधिकारद्वारा स्वराज्य गर्ने शक्तिशाली आत्माहरूलाई, सदा जीवनमुक्त स्थितिको अनुभवी हाइएस्ट आत्माहरूलाई, भाग्य विधाताद्वारा श्रेष्ठ भाग्यको रेखाद्वारा लकिएस्ट आत्माहरूलाई, सदा पवित्रताको दृष्टि वृत्तिद्वारा स्वपरिवर्तन विश्व परिवर्तन गर्ने होलिएस्ट आत्माहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह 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 टिचर वाह वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। वरदान अनुभव गरौँ स्वयं बापदादाको।
वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सफल गर्ने विधिले सफलताको वरदान प्राप्त गर्ने वरदानी मूर्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सङ्गम युगमा तिमी बच्चाहरूलाई वर्षा पनि छ भने वरदान पनि छ। सफल गरेर सफलता पाऊ। सफल गर्नु छ बीज हो र सफलता हो फल। यदि बीज राम्रो छ त फल नमिलोस् यो हुन सक्दैन। जसरी अरूलाई भन्छौ समय सङ्कल्प सम्पत्ति सबै सफल गर, त्यसै गरी आफ्ना सर्व खजानाहरूको लिस्टलाई चेक गर, कुन चाहिँ खजाना सफल भयो र कुन चाहिँ व्यर्थ गयो। सफल गरिराख्यौ भने सर्व खजानाहरूबाट सम्पन्न वरदानी मूर्त बन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, परमात्मा अवार्ड अर्थात् इनाम लिनको लागि व्यर्थ र नेगेटिभलाई अभोइड गर। अच्छा, ओम शान्ति। आज हामी सम्हाल लिनेछौँ। म होलिएस्ट, हाइएस्ट, लक्किएस्ट, स्विटेस्ट आत्मा हुँ। म होलिएस्ट, हाइएस्ट, लक्किएस्ट, स्विटेस्ट आत्मा हुँ। ओम शान्ति।